दर्शकबिन नमस्कार। यहाँहरूको माझमा सदाको बसाइ चाहिँ आज पनि केही फरक प्रस्तुति लिएर उपस्थित भइसकेको छु। आज चर्चित टेलिसिरियल बुहारीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। दर्शकबिन, आफू निर्दोष हुँदाहुँदै पनि हातमा हतकडी लगाएर राम यति बेला जेल गएका छन्। यो विषय आज चर्चा अनि परिचर्चा हुन गइरहेको छ। यसै सेरोफेरोमा रहेर यहाँहरूको माझमा आज चर्चा अनि परिचर्चा गर्ने नै छु। आजको भिडियो के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नु होला भन्न चाहन्छु। दर्शकबिन, आफ्नै ज्वाइँलाई मारेको आरोप लागेर राम जेल गए। आफ्नै प्राणभन्दा प्यारी बहिनी पूजाले आफ्नो दाई रामलाई किन यस्तो गरिन् त? यो विषयको चिरफार यहाँहरूको माझमा गर्ने नै छु। आजको यो भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ। आजको यो महत्त्वपूर्ण भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने विश्वास पनि लिएको छु। दर्शकबिन, के साँच्ची नै अब राम जेल गएकै हुन् त? तपाईहरूलाई के लाग्छ? के अब साँच्ची नै रामले दुःख पाउने नै छन् त? पहिला पनि धेरै दुःख तनाव भोगेर अलिकता सहज वातावरण बनाएका राम फेरि पनि जेल जान बाध्य भएका छन् आफ्नै बहिनीका कारण। यो विषयमा आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको भिडियो के कस्तो छ जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। दर्शकबिन, अब राम छिटोभन्दा छिटो निर्दोष साबित भएर छुट्नु पर्छ भन्ने जतिले हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर कमेन्टमा राम लेख्न नभुल्नुहोला। सुरुदेखि अहिलेसम्म बुहारी सिरियललाई नछुटाइकन हेर्नुहुने को को हुनुहुन्छ र कहाँ कहाँदेखि हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम कमेन्ट बक्समा लेखेर म छु भन्न पनि नबिर्सिनुहोला। बुहारी सिरियललाई माया गर्ने जतिले कमेन्टमा बुहारी लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, फेरि पनि रामको घर परिवार तहस नहस हुने भएका छन्। यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्दैछौँ। दर्शकबिन, अब रामले दुःख पाउनु हुँदैन, राम निर्दोष भएर छिटोभन्दा छिटो फर्किनु पर्छ भन्ने जतिले हाम्रो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकबिन, रामले दुःख पाउनु हुँदैन, मुना र कमलाले रामलाई हरेक कदममा साथ दिनुपर्छ भन्ने जतिले हाम्रो भिडियोलाई साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, बिचरा त्यो रामलाई आफ्नै ज्वाइँको हत्या गरेको आरोपमा प्रहरीले यति बेला पक्राउ गरिसकेको छ। त्यो पनि आफ्नै बहिनी पूजाले आफ्नै दाई राम विरुद्ध उजुरी दिएकी छिन्। यो सबै खेल कतै मालतीको त होइन भन्ने यहाँहरूलाई के लाग्छ? मलाई त शङ्का लाग्छ। मालतीले रामको पैसा ज्वाइँले चोरेर मालतीलाई राख्न दिएको थियो, कतै त्यही पैसा भदालाई फिर्ता दिनुपर्छ भन्ने मनसायले रामलाई कतै मार्न त लगाएकी होइन भन्ने पनि लागेको छ। कतै मालतीले रामलाई फसाउनको लागि, रामसँग बदला लिनको लागि गुन्डा लगाएर आफ्नो भदालाई फसाएकी त मारेकी त होइन भन्ने पनि यहाँ देख्न सकिन्छ। आज हामी यसै विषयलाई लिएर चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। हाम्रो भिडियो के कस्तो लाग्छ जस्ताको तस्तै हेरेर प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, यति बेला रामलाई भने प्रहरीले लिएर गइसकेको छ भने उता रामका श्रीमतीहरू कमला र मुना यति बेला रामलाई प्रहरीले लगेको वियोगमा धुरु धुरु रोइरहेको अवस्था छ। अब के फेरि पनि रामको परिवार तहस नहस हुने त होइन, कतै रामको परिवारलाई तहस नहस बनाउन ठुलो खेल त खेलिँदै छैन भन्ने कुरा पनि आजको यसै भिडियो मार्फत यहाँहरूलाई महत्त्वपूर्ण जानकारी प्रदान गर्न गइरहेको छु। दर्शकबिन, के साँच्ची नै अब राम, कमला र मुना छुटिएर बस्नुपर्ने दिन त आएको होइन? यहाँहरूलाई के लाग्छ? जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। दर्शकबिन, यति बेला रामको परिवारमा रुवाबासी चलेको छ। आफ्नै ज्वाइँ समीरको हत्या रामले कसरी गर्यो होला त? तपाईहरूलाई के लाग्छ? कमला र मुनाले पनि यति बेला बुझ्न सकिरहेका छैनन् कि आफ्नै ज्वाइँलाई रामले कसरी हत्या गर्यो भन्ने एउटा विश्वासै नलाग्ने कुरा यहाँ देख्न सकिन्छ। यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, के अब साँच्ची नै रामको परिवारमा तहस नहस भएको हेर्न चाहनुहुन्छ कि फेरि पनि रामको परिवारमा खुसियाली छाउनु पर्छ भनेर हेर्न चाहनुहुन्छ? यो जिज्ञासा तपाईहरूको साथमा। दर्शकबिन, अब मुना र कमला भएर यो रामको हत्यारा को हो भनेर पत्ता लगाउन जरुरी छ। त्यसकारण अब मुना र कमला एकदमै जुट्नुपर्छ र रामलाई निर्दोष साबित गरेर छिटोभन्दा छिटो निकाल्नु पर्छ भन्ने जतिले हाम्रो भिडियोलाई एउटा लाइक गरेर कमेन्टमा बुहारी लेख्न पनि नभुल्नुहोला। साथै सल्लाह सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, यति बेला राम दोषी हो भनेर त कसैलाई पनि विश्वास छैन, तर पनि यति बेला रामलाई फसाउन, रामका परिवारलाई तहस नहस बनाउनको लागि र रामको चरित्रमा दाग लगाउनको लागि यहाँ ठुलो षड्यन्त्र भइरहेको छ। यो विषयमा को को छन् त संलग्न भन्ने कुरा अब बिस्तारै खुल्न जाँदैछ। यो विषयमा पनि हामीले छिट्टै नै यहाँहरूलाई महत्त्वपूर्ण जानकारी अपडेट गराउने।
नै छौँ। आजको भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नुहुनेछ भन्ने विश्वास पनि लिएका छौँ, ताकि हामीले बनाएको भिडियो सामग्री एकदमै महत्त्वपूर्ण छ र यस विषयमा हामीले महत्त्वपूर्ण जानकारी पनि प्रदान गर्दै आइरहेका छौँ। दर्शकवृन्द, अब राम छिटोभन्दा छिटो निर्दोष साबित हुन जरुरी छ। यसको लागि अब कमला र मुनाले कस्तो प्रयास गर्लान्, कमलाका परिवारमा फेरि खुसी आउन कहिलेसम्म कुर्नुपर्ने हुन्छ त, यो विषय पनि आजको भिडियोको महत्त्वपूर्ण विषय बनेको छ। दर्शकवृन्द, अब रामको बुबाले के गर्लान् त? रामले विदेश जान्न जान्न भन्दा भन्दै पनि बुबाले कर गरेका थिए। अब फेरि राम विदेश जान सक्लान् या नसक्लान्, तपाईहरुको मनमा लागेका कुनै पनि सल्लाह सुझाव र जिज्ञासा छन् यदि भने हामीलाई कमेन्ट बक्समा गएर लेखेर पठाउन सक्नुहुनेछ। दर्शकवृन्द, अब रामको परिवारमा फेरि पनि खुसियाली छाउनु पर्छ भन्ने जतिले हाम्रो यस भिडियोलाई एउटा लाइक अवश्य गर्न नभुल्नुहोला। दर्शकवृन्द, राम विदेश जान खोजेपछि रामलाई विदेश जान नदिनको लागि कमला र मुनाले रोक्न खोजेका थिए। त्यसपछि ज्वाइँले पैसा चोरेर राम विदेश जानबाट वञ्चित जस्तै बनेका थिए। फेरि तिनै कमला र मुनाले माइती घरमा गएर आफ्नो दाइ अर्जुनलाई भनेर चाहिँ मुनाले रामलाई विदेश जान सहज वातावरण बनाएकी थिइन्, किनभने पैसा अर्जुनले खोजेर दिएका थिए। फेरि आएर अहिले रामलाई विदेश जान रोक्नको लागि अर्को व्यक्ति निक्लिएको छ। राम के साँच्ची नै विदेश जानको लागि नै दर्शकबिन साँच्ची नै राम विदेश जान लाग्दाखेरि रोकिएको हो कि यो रामलाई फसाउनको लागि र रामलाई बदलाको भावनामा ग्रसित गर्नको लागि, रामसँग बदला लिनको लागि यो मञ्चन गरिएको हो? यो विषय पनि हामी छिट्टै नै यहाँहरूको माझमा ल्याउने प्रयास गर्नेछौँ। दर्शकबिन, रामलाई विदेश जान नदिनुको प्रमुख कारण भनेको रामलाई झन्झन कमजोर बनाउनु हो। यहाँ शत्रुहरूले रामको विरुद्ध खेल्ने मौका पाइरहेका छन्। रामलाई विदेश जान दिएन भने पचासौं लाखको चाउ ब्याज गर्दै गर्दा राम एकदमै दिनै पछि कमजोर बन्दै जान्छन् र रामले कुनै पनि कार्य गर्न नसकेपछि रामसँग सहज रूपमा बदला लिन सकिन्छ भनेर रामका विरुद्ध प्रहारहरू भइरहेका छन्। दर्शकबिन, तपाईहरुलाई के लाग्छ त, यो काम कसले गरेको होला त? रामलाई फसाउनको लागि सबैभन्दा मुख्य भूमिका कसले खेलेको छ भन्ने तपाईहरुले बुझ्नुहुन्छ। मेरो विचारमा त रामलाई फसाउन, रामको विरुद्ध षड्यन्त्र रच्नको लागि एउटा मेन पात्रको रूपमा मालती रहेकी छ। यस विषयमा तपाईहरुको धारणा के छ? यदि तपाईहरुका मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासा र गुनासाहरू छन् भने हामीलाई कमेन्ट मार्फत लेखेर पनि पठाउन सक्नुहुनेछ। दर्शकबिन, साँच्ची नै मालतीले पहिलाको बदला लिनको लागि रामलाई जेलसम्म पठाएकी हो त? यो विषय भने हेर्न बाँकी नै छ। त्यसकारण पनि कुनै पनि अप्रिय घटना हुनुभन्दा पहिला केही न केही लक्षण देखा पर्छन्। यति बेला रामलाई पनि त्यस्तै भइरहेको छ। आखिरमा रामले कुनै पनि गल्ती नगर्दाखेरि पनि राम अचानक किन दोषी करार गर्दै प्रहरीले हातमा हत्कडी लगाएर चौकी लिएर गयो त? आफ्नै बहिनीले आफ्नै दाजु विरुद्ध किन यति धेरै कठोर निर्णय गरेकी छ त पूजाले? यो विषयमा तपाईहरुको सल्लाह सुझाव जिज्ञासा र मनमा लागेका कुनै पनि उत्सुकता छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, रामको परिवारलाई तहस नहस पारियो, रामका फ्यामिलीलाई तहस नहस पारेर बाँच्नै बाध्य, बाँच्नको लागि पनि धौधौ बनाउने काम यहाँ भइरहेको छ कि यो एकदमै रामसँग बदला लिएर रामका परिवारलाई तहस नहस बनाएर चाहिँ रामलाई घरको न घाटको बनाउने यो शत्रुहरूको योजना छ। यो योजना कसरी परिचालन भयो भने समीरलाई मारेर अब रामका परिवारलाई दुःख दिने काम भइरहेको छ। यो विषयमा तपाईहरुको कुनै पनि महत्त्वपूर्ण सल्लाह सुझाव धारणाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकवृन्द, अब राम विदेश जान नपाउँदाखेरि रामको त बिल्ली बाट नै हुनेछ। पचासौं लाख ऋणमा परेका राम अब झन पीडित झन पीडित हुँदैछन्। साउ ब्याज हिसाब गर्दै जाँदाखेरि रामको अब करोडौं ऋणमा राम डुब्ने अवस्था आइसकेको छ। यो विषयमा तपाईहरुको धारणा के छ त? यदि तपाईहरुलाई लाग्छ कि रामलाई फसाउनेलाई छिटोभन्दा छिटो कारबाही गर्नुपर्छ, राम छिटोभन्दा छिटो निर्दोष भएर निक्लिन पर्छ भन्ने जतिले हाम्रो यस भिडियोलाई एउटा लाइक कमेन्ट गरेर भिडियोलाई सेयर गर्न पनि नभुल्नु होला भन्न चाहन्छु। दर्शकबिन, रामलाई फसाउनको लागि यतिसम्म घटिया व्यवहार मालतीले किन गरिरहेकी छ त? यो विषयमा तपाईहरु के भन्न चाहनुहुन्छ? तपाईहरुको सल्लाह सुझाव जिज्ञासा र गुनासाहरू यदि छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखेर पठाउन सक्नुहुनेछ।
दर्शकबिन, मालतीलाई 3 वर्ष पहिला रामले हत्कडी लगाएर जेल चलान गराएका थिए। मालतीको कामले गर्दा गाउँले नै आजित भइसकेपछि मालतीलाई कारबाही स्वरूप रामले नै जेलमा पुर्याएका थिए। त्यसको बदला लिनको लागि यति बेला मालतीले साम दाम दण्ड भेद प्रयोग गरेर रामलाई जसरी नै बदनाम गराउने, रामलाई असफल बनाउने र रामका परिवारलाई बिचल्ली बनाएर रमिता हेर्ने कामको जिम्मा यति बेला मालतीले लिएकी छ। यो विषयमा तपाईहरुको धारणा, सल्लाह, सुझाव र जिज्ञासा, गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, यति बेला रामलाई दोषी करार गर्नको लागि मालतीले नै कुनै व्यक्तिलाई परिचालन गरेर समीरको हत्या गराएकी हो। यति बेला समीरको हत्या गराएर मालतीले जसरी पनि रामलाई जेलमा कोच्ने र आफ्नो योजना सफल बनाउन र बदला लिनको लागि यति बेला मालती लागि परेकी छ। त्यसकारण पनि तपाईहरुलाई यो विषयमा के धारणा र सल्लाह सुझाव छन् त? मनमा लागेका कुनै पनि सल्लाह सुझाव, जिज्ञासा यदि गुनासा छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ सपोर्ट दिन पनि सक्नुहुनेछ। दर्शकबिन, भनिन्छ नि कहिलेको गाली र कहिले काहीँको बोली। यति बेला रामका परिवारमा त्यस्तै त्यस्तै भइरहेको छ। आखिरमा के भएको थियो त त्यो घटना सम्झिँदाखेरि बैराग लाग्छ, दिक्क लाग्छ। दर्शकबिन, जब पूजाको लोग्ने समीरले कुटपिट गर्दा निर्घात रूपमा घाइते बनाउँदाखेरि रामले बोलेका थिए केही शब्द, मेरी बहिनी पूजालाई यस्तै गरी यातना दिने काम गरिस् भने मलाई 24 घण्टाभित्र तेरो लास गायब पारिदिन्छु मारेर भनेका मात्रै के थिए। त्यही बोलीलाई योजनाबद्ध तरिकाले मालतीले प्रयोग गरेर गुन्डा लगाएर समीरको हत्या गराइन्। त्यसपछि समीरलाई मारेर नचिन्ने गरी योजनाबद्ध तरिकाले समीरको हत्या भएपछि यो हत्याको आरोप यति बेला राम र रामको परिवारमा लगाइयो र पूजालाई परिचालन गरेर पूजालाई हतियार बनाएर यति बेला मालतीले आफ्नै दाई रामको विरुद्ध जाहेरी दिन बाध्य पारेर चाहिँ रामलाई जेलको कालो कोठरीसम्म पुर्याउन यति बेला मालती सफल भएकी छे। यो विषयले चर्चा अनि परिचर्चा पाइरहेको छ। दर्शकबिन, साँच्ची नै अब मालतीप्रति डन्डा कहिले बर्सिन्छ र कहिले सोझिन्छ त मालतीप्रति डन्डा? यो विषयमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ। दर्शकबिन, मालतीले त्यो कुरा कसरी थाहा पाएर समीरको हत्या गरी त भन्ने तपाईहरुलाई लाग्न सक्छ। रामले समीरको परिवारकै अगाडि समीरको बाबु आमा र समीरको श्रीमती अर्थात् आफ्नै बहिनी पूजाको अगाडि यदि पूजालाई हातपात गरे, कुटपिट गरेको खण्डमा अब आइन्दा सहेर नबस्ने, जे पनि गर्न सक्ने र तैँले यस्तै अन्याय अत्याचार गरिराखिस् भने तँलाई मारेर 24 घण्टाभित्र तेरो लासलाई गायब बनाउँछु भन्ने वचन रामले बोलेका थिए। दर्शकबिन, त्यही वचनको फाइदा यति बेला भने मालतीले उठाइरहेकी छ। मालतीले त्यो वचनलाई पटक पटक पूजासँग पनि सोधेकी थिए, के के भन्यो तेरो दाई रामले भनेर। जब पूजाले यस्तो यस्तो भनेको छ भनिसकेपछि त्यसको फाइदा उठाउनको लागि र रामलाई सिद्ध्याउन, रामको परिवारलाई तहस नहस बनाउनको लागि यति बेला मालतीले अर्को कदम चालेकी छ। एउटा कुरो त्यो भयो भने अर्को कुरो समीरले रामको 1.5 लाख रुपियाँ पैसा चोरेर लगेर मालतीलाई नै दिएको हुन्छन्। त्यसपछि मालतीले त्यो पैसा पचाउनको लागि पनि समीरको हत्या गरेको देख्न सकिन्छ। दर्शकबिन, यो विषयमा तपाईहरुको धारणा के छन् त? यदि तपाईहरुको सल्लाह सुझाव, धारणा, गुनासाहरू छन्, जिज्ञासा भए कमेन्ट मार्फत जानकारी दिन पनि सक्नुहुनेछ। दर्शकबिन, अब मालतीका हातमा कहिले लाग्छ त हत्कडी? यो विषयमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्ने नै छौँ। के साँच्ची नै अब मालती अपराधी हो भन्ने कुरा प्रहरीले पत्ता लगाउन सक्छ त कि कमला र मुना भएर यो कुराको पत्ता लगाउलान्? तपाईलाई के लाग्छ? तपाईका मनमा लागेका कुनै पनि सल्लाह सुझाव, जिज्ञासा र गुनासाहरू भएदेखि तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नु होला भन्न चाहन्छु। दर्शकबिन, मालतीले यो सबै खेल खेलेर आरोप भने राममाथि लगाइरहेको छ। यो विषयमा तपाईहरूलाई यदि कुनै पनि सल्लाह सुझाव र जिज्ञासा छन्, कुनै पनि गुनासोको बारेमा रिपोर्ट लेखाउनु पर्छ अथवा रामलाई निर्दोष साबित गर्नको लागि मालतीले खेलेको यो घटिया खेलको विरुद्धमा तपाईहरू लाग्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट मार्फत जानकारी दिन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, अब मालती सुध्रिनुपर्छ, रामलाई छिटोभन्दा छिटो निकाल्नुपर्छ, र राम निर्दोष साबित हुनुपर्छ भन्ने जतिले हाम्रो यस भिडियोलाई एउटा लाइक, कमेन्ट अनि सेयर गरेर च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, राम निर्दोष छन् भनेर यति बेला स्वयं कमला र मुनाले समेत पत्याउन नसक्ने अवस्था बनिरहेको छ। आखिर किन यस्तो भइरहेको छ त? रामले गल्ती गर्नेहरू कसैलाई पनि छोड्दैनन् भन्ने कुरा कमला र मुना सबैले गाउँलेहरूले जानेका छन्। तर यति बेला यस्तो भएको छ कि आफ्नै श्रीमानलाई मारेको आरोपमा आफ्नै दाईलाई आफ्नै बहिनीले प्रहरी लिएर आएर बाहिर विदेश उड्नको लागि तयारी अवस्थामा भएका रामलाई हातमा हतकडी लगाउन लगाएकी छ। अब पूजाको जिन्दगी के होला त? साँच्ची नै भन्नुपर्दा अब मालतीले रामको परिवारप्रति गरेको यो घिनलाग्दो व्यवहारलाई तपाईहरूले कसरी लिनुभएको छ र कसरी हेर्न सक्नुहुन्छ, यो विषयमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, हामीले प्रस्तुत गरेको भिडियो सामग्री के कस्तो लागेको छ? यदि हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा तपाईहरूको कुनै पनि टिका टिप्पणी भएको खण्डमा तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला। साथै राम निर्दोष हुन्, राम छिटोभन्दा छिटो निर्दोष भएर छुट्नुपर्छ भन्ने जतिले हाम्रो यो भिडियोलाई कमेन्टमा राम लेखेर भिडियो लाइक र सेयर गरेर च्यानललाई सब्स्क्राइब गरेर जोडिन पनि नभुल्नुहोला भन्न चाहन्छु। धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई माया गरिदिनु होला, सुरुदेखि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि आगामी भागमा के कस्तो आउँछ त त्यो बारेमा पनि हामीले यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी गराउने नै छौँ। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुभएको, सल्लाह सुझाव दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।